काङ्ग्रेस, एमाले र माओवादीका शोषकी, सामन्ती, भ्रष्टाचारी, अत्याचारी, निरङ्कुश शासनको कारणले गर्दाखेरि एउटा युथ क्रान्ति आयो, रेभोल्युसन आयो, जसको कारणले गर्दाखेरि विभिन्न क्षति भए। यही बेलामा जेलरहरू पनि निस्के, जसमा रवि लामिछानेले पनि त्यो जेलबाट बाहिर निस्केर जति नै सफाइ गरे पनि, सफाइ दिए पनि रवि लामिछानेले त्यो जेलबाट बाहिर निस्किनु नहुने थियो, उसको ठुलो भुल भयो। फेरि पनि उसको राजनीतिक जीवन समाप्त हुने सम्भावना छ। र यसमा जति पनि जेलरहरू बाहिर निस्के त्यो हो बडो गल्ती भएको छ। यसलाई सेनाले र सेना प्रमुखले यतिखेर एकदमै धैर्यपूर्वक यसलाई सम्हालिदिनुपर्छ र यो सम्पूर्ण जिम्मेवारी चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले र रवि लामिछानेले लिनुपर्छ। तिमीहरू यी दलीय व्यवस्था त सिद्धिसक्यो त, अब तिमीहरूले कसरी उठ्छौ? तिमीहरूले त अब आफ्नो धर्म परम्परा अनुसार अब नयाँ हुने, नयाँ बन्ने परिस्थिति अनुसार तिमीहरू चल्न सकेनौ भने तिमीहरूको फेरि हात खुट्टा भाँचिन्छ।
दल खारिज हुन्छ।
सिद्ध पुरुष त्रिशक्ति सिद्ध बाबा हामीसँग हुनुहुन्छ। गुरुजी, यहाँलाई फेरि पनि स्वागत छ।
जय शम्भु भगवान पशुपतिनाथको चरणमा र सम्पूर्ण भक्तहरूलाई यो देशको विषम परिस्थितिको मूल्याङ्कन गर्दै मलाई केही देशको बारेमा यो जानकारहरू गराउनु पर्यो र आफ्नो र देशको हविगतको बारेमा छलफल गर्नको लागि म उपस्थित भएको छु। धन्यवाद।
अब हामी छलफल गरौँ, जुन जेलरहरू भागे, रवि लामिछाने जसरी निस्किए, यसमा पनि दुई तिनवटा कुराहरू आएका छन् होइन, यसमा हजुरले कसरी विश्लेषण गर्नुहुन्छ? त्यसरी त्यस्तो हुनुपर्थ्यो?
दुःखद कुरो, बेला बेलामा देश र माटो र धर्म सुहाउँदो राजनीतिक भएन भने, राजनीतिज्ञ रहेनन् भने देशमा विभिन्न क्रान्ति विगतमा पनि भएका थिए र अहिले पनि र आगामी दिनमा पनि हुने गर्छ। र यो दुई चार दिनमा पनि यस्तै यी काङ्ग्रेस, एमाले र माओवादीका शोषकी, सामन्ती, भ्रष्टाचारी, अत्याचारी, निरङ्कुश शासनको कारणले गर्दाखेरि एउटा युथ क्रान्ति आयो, रेभोल्युसन आयो, जसको कारणले गर्दाखेरि विभिन्न क्षति भए। यही बेलामा जेलरहरू पनि निस्के, जसमा रवि लामिछानेले पनि त्यो जेलबाट बाहिर निस्केर जति नै सफाइ गरे पनि, सफाइ दिए पनि रवि लामिछानेले त्यो जेलबाट बाहिर निस्किनु नहुने थियो, उसको ठुलो भुल भयो। फेरि पनि उसको राजनीतिक जीवन समाप्त हुने सम्भावना छ। र यसमा जति पनि जेलरहरू बाहिर निस्के त्यो हो बडो गल्ती भएको छ। यसलाई सेनाले र सेना प्रमुखले यतिखेर एकदमै धैर्यपूर्वक यसलाई सम्हालिदिनुपर्छ र यो सम्पूर्ण जिम्मेवारी चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले र रवि लामिछानेले लिनुपर्छ।
ब्याङ्कहरू पनि लुटियो, यो आवश्यक थियो?
त्यो आवश्यक थिएन, त्यो केही अवसरवादीहरूले त्यसमा घुसपैठ गरेकै हुन्।
अब हामीले नेताहरूको हालत त देख्यौँ, कसैलाई कुटिए बेसरी होइन, मै हुँ भन्ने महेश बस्नेतको घर जलाइयो, बालकोटको दरबार जलाइयो, यता विद्या भण्डारीको घर जलाइयो, सबै नेताहरूलाई ध्वस्त पारियो होइन, उता दरबार जलाइयो हाम्रो आर्जु राणा अनि लगायत शेरबहादुर देउवालाई त्यसरी कुटपिट गरियो। त्यो उमेरमा त्यस्तो कुटाइ खाएको देख्दाखेरि त मन कस्तो लाग्ने रहेछ क्या मनमा चाहिँ। तर अघिल्लो दिनको घटनाक्रम सम्झिँदा चित्त बुझ्यो, तर देख्दाखेरि चाहिँ अलिक कस्तो कस्तो लाग्ने क्या। हुन त 35 वर्ष 40 वर्षदेखि जनतालाई चाहिँ उनीहरूले हालीमुहाली गरेर बसेको होइन, उहाँको शैली हेर्ने हो भने आर्जु देउवाको अब आफ्नै छ होइन। यी सबै कुराहरू हेरिरहँदा हजुरले चाहिँ अब कस्तो हविगत होला त नेताहरूलाई?
अब कुकर्म गर्दाखेरि, सत्कर्म नगर्दाखेरि दण्डित हुनुपर्ने रहेछ भनेर त यी दलहरूले र दलका नेताहरूले थाहा पाए र अझ यो देशबाट कम्युनिस्टहरू बढाइनुपर्छ। कम्युनिस्ट भनेको पापिष्ट यति अधर्मी हुन्छ कि यिनीहरूले सत्कर्म भनेको सम्भव चाहिँ छैन भनिदिने र आफू पनि नगर्ने र समाजलाई पनि नगराउने यी कम्युनिस्टहरूको ठुलो गद्दारीपना यहाँ छ। यो देशबाट कम्युनिस्ट सिद्धिएन भने देश बन्दैन भनेर मैले पूर्व कार्यक्रममा बताइसकेको छु। र सत्कर्म गरेन भने कुकर्मको दण्डित भएका हुन्। कुकर्म गरेको कारणले एमाले, काङ्ग्रेस र माओवादी र यसका मुखियाहरूले दण्डित भएका हुन्। हिजो राजाको पालामा राजालाई गाली गरेर सामन्ती, शोषकी, जिम्मेवारी, भ्रष्टाचारी भनिन्थे। ती सामन्ती शोषकी थिए, ती कहाँ छन् त अहिले भन्दा काङ्ग्रेस, एमाले र माओवादीमा छन्। यिनै फटाहरूले आज फेरि देश अँगाल्न पुगे, सँगाल्न पुगे, जसको भेटाए। र अहिले काङ्ग्रेस, एमाले र माओवादी राष्ट्रिय स्वतन्त्र पार्टीले के भन्दैछ भने संसद विघटन गर्नु हुँदैन। संसद के तिम्रा बाउको बिर्ता हो यो? संसद विघटन हुन्छ, तिमीहरूको त अब हैसियत सिद्धियो। राष्ट्रिय स्वतन्त्र पार्टी, माओवादी, एमाले र काङ्ग्रेसका छिटफुट कार्यकर्ताहरू कोही टाउको उठाउने कसरत गर्दैछन्, फेरि पनि छातीमा समातेर जनताको बुट चाहिँ तिमीहरूको गालामा र छातीमा फेरि बर्सिन सक्छ। ख्याल गर्नु, त्रिशक्ति सिद्ध बाबा चान्चुने छैन। हिजो दोलखा जिल्ला कालिन्चोक गाउँपालिका वार्ड नम्बर 2 श्री सेतीदेवी लप्से श्री सेतीदेवी मन्दिरको गजुर राख्ने निर्णय मेरो हातबाट थियो, तर त्यहाँ स्थानीय माओवादी काङ्ग्रेस र एमालेका केही व्यक्तिहरूले मलाई त्यो गजुर राख्न दिएनन् कि अब तिमीहरू यस्ता अनैतिक कार्य गर्दाखेरि त्रिशक्ति सिद्ध बाबुले कति मूल्याङ्कन गरेको होला, यो कुरा सोचेका छौ। र त्यसै गरी अहिले माओवादी काङ्ग्रेस एमाले र राष्ट्रिय स्वतन्त्र पार्टीका केही विकृतिका नेताहरू, फटाहरू, मुखियाहरू, ती भ्रष्टाचारी, पातकी, बलात्कारीहरू हुन्। यिनीहरूले फेरि कतै कतै भिडियो बनाउने, सन्देश दिने, ए तिमीहरूलाई लाज लाग्दैन? तिमीहरूलाई धर्मप्रति लाज लाग्नुपर्ने होइन, जनताले पत्याउँछन्, शरम लाग्छ। तिमीहरूको पार्टी कार्यालय सिद्धो जलाइदिए, अब फेरि तिमीहरूको शरीर र तिमीहरूको घर गिरिया जलाउन बाँकी छ फेरि जनताले। त्यसकारण भिडियो बनाउने अथवा टारा टुरा गर्ने यो अब छैन। तिमीहरू यी दलीय व्यवस्था त सिद्धिसक्यो त, अब तिमीहरूले कसरी उठ्छौ? तिमीहरूले त अब आफ्नो धर्म परम्परा अनुसार अब नयाँ हुने, नयाँ बन्ने परिस्थिति अनुसार तिमीहरू चल्न सकेनौ भने तिमीहरूको फेरि हात खुट्टा भाँचिन्छ।
गुरुजी, अब यहाँले यसो भनिरहँदाखेरि पहिला पनि राजा ठिक भएन भनेर यो व्यवस्था ल्याइएको हो, अब यो व्यवस्था फेरि पनि यो व्यवस्थाले पनि गरेन भनेर हामी अर्को युगमा आयौँ, भोलि गएर फेरि यो पनि ठिक नहोला भनेर अर्कोमा जानुपर्ने दिन त आउँदैन।
विदेशीले नेपालमा धर्म निरपेक्षता ल्याउनको लागि त्यसको मूल खम्बा राष्ट्र संस्थालाई फ्याल्नुपर्छ भनेर विदेशीहरूले बोकाएको भारी, माओवाद लेनिनवादको नाममा, क्रिस्चियनहरूको नाममा यहाँ जुन खालको भारी बोकेका थिए त्यो भारी बोक्नु हुँदैन थियो। र अब यो देश वैदिक सनातनीहरूको देश हो, पशुपतिनाथको देश हो। यो अनुसार कुनै पनि यो समयमा कुनै पनि राज्य सत्ता चलेन भने फेरि युद्ध त यसरी नै हुने, यसरी नै क्रान्ति हुने, यसरी नै सिद्धिनु हुने। यसै कसैले पनि यो प्रयास नगरे हुन्छ। यहाँ कसैले इन्जिनियर आउन्, डाक्टर आउन्, पाइलट आउन्, अर्को के आउन्, अर्को के आउन्, के यो देशमा गौ हत्या कति भयो, मङ्गलको नाममा यहाँ हिन्दूमाथि र धर्ममाथि कति खेलबाड भयो, यसको मूल्याङ्कन हामीले गरेका छौँ। एक एक लेखाजोखा गरेर तिर्छौँ। हिजो त्रिशक्ति सिद्ध बाबा मेरो स्वर्गीय पिता कमनध्वज पाण्डेको 13 दिने तिथिमा स्थानीय माओवादीले हामीमाथि, क्रियापुत्री हामी थियौँ, मेरो दाइ र म, त्यतिखेर आक्रमण गरे। त्यो के लेखाजोखा चान्चुने छ जस्तो लाग्छ? हामी जस्तो सिद्ध पुरुषमाथि त्यस्तो गर्नुहुन्थ्यो र त्यसको अहिले कुकर्म माधव कुमार रेप्पाले बाउको क्रिया नगर्दाखेरि के भयो, अहिले हालत कस्तो भयो? शेरबहादुर देउवाले र आर्जुले धर्म नमान्दाखेरि के भयो? हिन्दू भन्ने के हो भन्थ्यो केपी ओली, हालत कस्तो भयो? बाख्रा चोर गगन थापाको हालत कस्तो भयो? पानी ट्याङ्कीको हालत कस्तो भयो? त्यो बैगुनी केटाको हालत कस्तो भयो? ईश्वर पोखरेलको हालत कस्तो भयो? महेश बस्नेतको हालत कस्तो भयो? हिजो त हामी सम्झाउँदै थियौँ, हिजो तिमीहरूलाई हामीले सम्झाउँदै थियौँ, आज हामीले सम्झाउनु नपऱ्यो। अब हामीसँग समय छैन। देश तिमीहरू पुरानो भइसक्यो, तिमीहरूभन्दा देश अग्रगमनमा गइसक्यो, युथको हातमा देश गइसक्यो, तिमीहरू त सिद्ध्यौ। फेरि व्यवस्था अब बन्ने व्यवस्थाको विरुद्ध अब धमिलो माछामा पानीमा माछा मार्ने प्रयास नगर्नु। मैले दोलखा जिल्ला कालिन्चोक गाउँपालिकाबाट पनि केही केही स्थानीय कार्यकर्ताहरूले, एमाले माओवादीका कार्यकर्ताहरूले भिडियो बनाएर टाढाटुरा गरेको देख्छु। त्यो सरासर गलत हो। तिमीले कसरी पत्याउँछ? तिमीहरू बाउको क्रिया राम्रोसँग गर्दैनौ, 13 दिनमा कपडा खोल्छौ। हेर, जन्म दिने पिताको हिन्दू संस्कार अनुसार 13 दिनमा तिमीहरू कपडै वस्त्रै खोल्छौ, तिमीहरूलाई फेरि धर्म पच्छ भने तिमीहरू क्रियापुत्रीमाथि आक्रमण गर्छौ, पच्छ। ए कम्युनिस्टहरू, ए काङ्ग्रेसहरू, ए माओवादीहरू, कम्युनिस्टहरू, तिमीहरू बाउको पिताको जन्मदिने संसार देखाउने माता पिताको तिथि श्राद्धमा केस मुण्डन गर्दैनौ, श्राद्ध त्यसरी गर्छौ, पच्छ, त्यो पनि सम्भव छैन भन्छौ। यस्तो इलिगल, यस्ता अगतिला कुराहरू गर्नाले गर्दाखेरि आज तिमीहरूको नेता, तिमीहरूको गुरुले यो दुःख पायो। तर अब हामी दिने दिउँ, तिमीहरूलाई अघि बढ्न दिँदैनौ। यो कुरा ख्याल गर, तिमीहरूले त्यो हामीसँग मिल्नु बाहेक तिमीहरूको केही पनि छैन। अब यो सुझाव दिन चाहन्छु म।
अब जो सर्वसाधारण जनताहरू छन् होइन, मनमा एकदमै पीडा लिएर बसेका, अब आर्थिक रूपमा देश कस्तो हुन्छ, तहस नहस भयो, भोलि खानै नपाउने अवस्था आउला कि भनेर पनि डराएर बसेका छन्। अब बिजनेस व्यापार कसरी गर्ने, अझ भोलि गएर नेपाल छोडेर अरू देशमै शरण लिन जानुपर्ने हो कि भन्ने कुराहरू पनि आएको छ सर्वसाधारण जनताबाट, के भन्नुहुन्छ?
ठिक छ नि, यो जनता त अहिले पिरमाकोमा परेका छन्। हिजो विगतमा मासु चिउरोमा लागेर आफ्नो हिन्दू धर्म मासेर राजालाई गाली गरेर सिद्ध्याएको त यिनीहरूले हो नि त। अब यिनीहरूले नभोगे कसले भोग्छ त? हामीलाई केही घाटा परेको छैन। मेरो सन्तान र मलाई, किनभने म राजा मान्थेँ, वेद मान्थेँ, धर्म मान्थेँ, मलाई त सन्तोक छ त, एकदम आनन्द छ त। किनभने तिमीहरूले मानेनौ त तिमीहरूलाई गाह्रो छ। तिमीहरूको सन्तानहरू अमेरिका, जापान, जर्मन, अस्ट्रेलिया किन गएका थाहा छ?
कि तिमीहरू त्यसलाई बुद्धिमानी भन्छ। तिमीहरूले धर्म छाडेका कारणले तिमीहरूको सन्ततिहरूले यहाँ उन्नति गर्न नपाएर त्यहाँ जानु परेको हो नि त। यो भूमिले तिमीहरूलाई नदिएको, तिमीहरू यसलाई चाहिँ बुद्धिमानी र सम्पत्तिको पहुँच भन्छौ। मेरो पुत्रलाई विदेशी, मेरा विभिन्न देशका भक्तहरू छन् नि, म पुर्याउन सक्दिनँ। मेरो देश, मेरो पुत्रहरूले यही देशमा काम गर्नुपर्छ, मेरो पुत्रीहरूले यही देशमा काम गर्नुपर्छ। किनभने हामी वैदिक सनातनी हो, हामी हिन्दू हो, बहादुरी हो, इमान्दारी हो। त्यहाँमाथि पनि म यो देशलाई सच्चा योगदान दिने, नेपाललाई एकीकरण गर्ने कालु पाँडेको सन्तान हो। त्यसकारण यहाँ यो देश अब बन्ने भनेको केही धार्मिक गुरुहरूले पनि फलादेश गल्ती गरे। दुर्गा प्रसाईले भन्दै थिए नि, यत्रा यत्रा गालामा निधारमा टीका चन्दन लगाएका ती ज्योतिष भनेर नाना भाँती दुर्गा प्रसाईलाई गलत, राजा यतिखेर आउँछन् उतिखेर आउँछन् भनेर राज संस्थालाई अर्की एउटा माताले पनि हो त्यस्तै राज संस्था यसरी आउँछ उसरी आउँछ, सुन्नुहोस् बुझ्नुहोस् है भनेर धर्मले बिगारे। र ऊर्ध्वपुण्ड धारण गर्नेहरूले अहिले बेमौसममा चाहिँ कहिले खोर्सानी डढाउने, कस्ता कस्ता गुरु ल्याएर खोर्सानी डढाउने, खोर्सानी डढाएर यो परिवर्तन आएको होइन, यो कुरो फेरि बुझिरहनु, फेरि त्यहाँ युद्ध हुन्छ। र ऊर्ध्वपुण्ड धारण गर्नेहरूले भागवत बेचेर पैसाको आर्जन गरेर धर्म नानामाथि व्यासाचार्य भएर धर्म बिग्रियो। म त्यसको शुद्धिकरण गर्दैछु, ख्याल गर्नु। र अब देश चल्ने भनेको राज संस्थासहित हिन्दू अधिराज्य स्थापना र यस अनुकूलको सेनाको रहबरमा त्रिशक्ति सिद्ध बाबा, राज संस्थाको उत्तराधिकारी र नागरिक समाजबाट त्रिपक्षीय वार्ताबाट अगाडि बढ्छ। त्योभन्दा बाहेक फेरि द्वन्द्व, फेरि द्वन्द्व, सम्बन्धित पक्षले यसको लागि फेरि खप्नलाई तयार परे हुन्छ। र धार्मिक पक्षमा पनि यदा कता कसैले हो वेद योगाभ्यास गरेर योगी भएका होला, सन्यास धारण गरेका होला, धर्म आँक्न सक्दैनौँ। सिद्ध पुरुष चाहिन्छ धर्म आँक्नको लागि, शक्ति चाहिन्छ, भगवान्सँग ईश्वरसँग साक्षात्कार गर्नुपर्छ। यहाँ अहिले धार्मिक नियन्त्रण, राजनीतिक नियन्त्रण त्रिशक्ति सिद्ध बाबाले गर्छ यो राज्य पुनर्संरचनाको लागि। यसमा किन्चित कतै शस्त्र अस्त्र अदृश्य रूपमा उठाउनु पर्यो भने नमिठो हुन्छ। यो देश अब बनाउनुपर्छ, युथहरूलाई अगाडि सार्नुपर्छ। म कुनै राजनीतिक भागबण्डा खोज्नेवाला होइन, म युथलाई अगाडि बढाएर देश पुनर्संरचना हुनु पर्यो मात्रै राज संस्थासहित हिन्दू अधिराज्य स्थापना हुनु पर्यो। देश जसले सेनाले चलाऊ, युथले चलाऊ, तर दलीय व्यवस्था हुँदैन। यी पुराना दल कतै पनि टाउको उठाउने मौका दिनु हुँदैन। अब 400 वर्षसम्म यी काङ्ग्रेस, एमाले, माओवादी र राष्ट्रिय स्वतन्त्र पार्टीलाई 400 वर्षसम्म देशमा टाउको यिनका सन्तति नाति पुस्तालाई पनि उठ्न दिनु हुँदैन। यो कल्पना नगरे हुन्छ।
गुरुजी, यहाँले बडो गजबको कुरा गर्नुभयो, तर यो कुरा सबैलाई नपच्न सक्छ नि त।
पचेन कारवाही खान्छन्, पचेन कारवाही खान्छन्। धार्मिक त्यसै टीका चन्दन लगाउने, त्यसै व्यासाचार्य हुने, अलिअलि संस्कृत जानेको भरमा शालिग्रामे कालीगण्डकी तिरे शालिग्रामे भएको भरमा चाहिँ नि संसारका गुरु भइदिने, महात्मा भइदिने, अलिअलि कथा वाचन गर्न दोहोरी साथ चलेन भनी साथै फेरि व्यासाचार्य भइदिइहाल्ने। हिजो मासु चिउरा र भट्टीको बास बस्न छोड्यो, आज फेरि कथा वाचन सुरु गरिहाल्ने, फेरि चाहिँ कोठी होमको सुरु भइहाल्ने। कोठी होम के शैव मार्गीले गरेका छन्? शैव मार्गीले त्यसरी गर्छन्? गर्दैनन्। कोठी होम गर्नेको ठुलो सिस्टम छ। यी ऊर्ध्वपुण्ड धारण गर्नेहरूले त्यो बेची खाएका हुन्। त्यसकारण यता कता न त राजनीति गर्नेहरूले तलमाथि गर्न सक्छन्, न धार्मिक गर्नेहरूले, धार्मिक तथा आध्यात्मिक गर्नेहरूले तलमाथि गर्न सक्छन्। अहिले मैले यो सम्पूर्ण देशमा जति पनि भइरहेको क्रियाकलापमा म स्थल निर्देशन गर्दैछु। कोही पनि धार्मिक गुरु त्यसरी गएको छैन। च्यासलमा आगो लगाउँदाखेरि म त्यहाँ स्थल रिपोर्टिङमा छु। पेरिस डाँडोमा प्रचण्डको मुखियाको त्यो व्यभिचार संस्था पेरिस डाँडाको माओवादी कार्यालय जलाउँदाखेरि म त्यहाँ स्थल रिपोर्टमा छु सुरुदेखि। माधव कुमार नेपालको घरमा त्यहाँ आगो लाग्दाखेरि त्यहाँ म लगाउनले अरूले लगाए, म त्यहाँ स्थल रिपोर्टिङमा छु। राष्ट्रिय सभा, संविधान सभा हल अगाडिको रिपोर्टिङमा म छु, त्यहाँ मेरो भिडियो हेर्न आग्रह गर्छु। त्रिशक्ति सीता बाबा युथको साथमा थियो। त्रिशक्ति सीता बाबा अग्रगमन क्रान्तिको लिड गर्न चाहन्छ, तर त्यो होइन, विध्वंस अत्याचार यो होइन।
सुशासनको लागि। त्यसकारण कसैले पच्दैन भने त्यो दुर्भाग्य हो, तिम्रो वंशको दुर्भाग्य हो। सिद्ध पुरुषले गरेको कार्यमा अपाच्य नहुनु, खोज्नु।
अब जेनजीहरूलाई चाहिँ अन्तिममा कस्तो सन्देश दिन चाहनुहुन्छ?
प्रिय भाइ बहिनी, नानीहरू, बाबुहरू, कार्य गर्यो यतिखेर यो काङ्ग्रेस, एमाले र माओवादी राष्ट्रिय स्वतन्त्र पार्टीको रवि लामिछानेको यो ज्याजती पछिल्लो लडमा अत्यधिक सीमा नागेको थियो, घडा भरिएको थियो, पापको घडा भरिएको थियो, कोही आउनु पर्थ्यो। त्यसको लागि त्रिशक्ति सिद्ध बाबाको धार्मिक युद्धको साथमा युथहरू आइदियो, धन्यवाद छ, बधाई छ। तिमीहरूको योगदानको मूल्याङ्कन यो देशले गर्नेछ। तिमीहरू साथमै छु म, तिमीहरू अघि बढ्नुपर्छ, म अघि बढ्ने होइन। तर युथको नाममा फेरि राजालाई बाइकट गर्ने, हिन्दूलाई बाइकट गर्ने, फेरि गौ हत्या गर्ने खालका क्रियाकलाप गर्यो भने तिमीहरूको कुनै पनि कार्यक्रम गतिविधि सञ्चालन हुँदैन। यहाँ देउता भगवान्सँग त, ईश्वरसँग त डराउन, पशुपतिनाथसँग त डराउन, सिद्ध पुरुष हो म, मसँग ल्याएर मेसिन चेक गर, म त त्यो सिद्धता हो। यदि चाह होइन भने भयावह स्थिति खप्नलाई फेरि तयार पर्नु र राम्रो गर्छौ, अहिले मैले भनेको अनुसार चल्छौ भने तिमीहरूलाई साथ छ, आशीर्वाद छ। मैले हिजो बालेन शाहलाई आशीर्वाद दिने मानिस हो। बालेन शाह जितेर होइन, भिडियो हेर, विगतका भिडियो हेर, बालेन शाह चुनावमा लड्ने भन्ने साथै मैले बालेन शाहले यो काठमाडौँ भ्यालीबाट चाहिँ बालेन शाहलाई यी तिनवटा दलको बन्धनबाट जनतालाई उम्काएर त्यता लानुपर्छ भनेर साथ दिने मान्छे म हो। त्यसकारण युथको साथमा छु, शुभकामना। तर यी कार्यहरू नटुटाउनु। कहिले हर्क साम्पाङलाई ल्याउने, एउटा क्षेत्रको व्यक्तिले ल्याएर पूर्ण राज्य सम्हाल्न सक्छ? हर्क साम्पाङ भनेको मन्दिरको अगाडि चर्च बनाउन लगाएर र उसको एरियामा गौ हत्या गर्न लगाएर विवादित भइसकेको मानिस हो। कुलमान घिसिङ एउटा क्षेत्रको व्यक्ति हो, ऊ नेपाली हो, एउटा क्षेत्रको व्यक्ति हो, तर आम क्षेत्रलाई र वैदिक सनातनहरूलाई इच्छाएको समेट्न सक्ने वैदिक सनातनीहरूको यहाँ ठुलो रीतिरिवाज छ, त्यसलाई सुहाउँदो चाहियो, नत्र फेरि अर्को तिमीहरू त अहिले युथ भयो, केही वर्ष पछाडि तिमीहरू वृद्ध हुन्छौ, फेरि अर्को युथले तिमीहरूको विरुद्धमा लड्नेछ। पुरानो दलको जस्तो दूर दूर संसद विघटन गर्न लगाऊ र यी काङ्ग्रेस, एमाले, माओवादी र राष्ट्रिय स्वतन्त्र पार्टीलाई यो नेपाल रहन्जेलसम्म ब्यान गर, यिनीहरूको दर्ता खारेज गर, पार्टी दर्ता खारेज गर। सुझाव हो यो। यही कुराहरू सुझाव दिन चाहन्छु र अरू केही छ प्रश्न भने सोध्न सक्नुहुन्छ।
हामी पछि फेरि पनि कुराकानी गर्नेछौँ। गुरुजी जति कुरा गरे पनि कमै हुन्छ हजुरसँग। यो महत्त्वपूर्ण समयको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। यहाँले पनि मलाई यो राष्ट्रको नाममा जुन शब्दहरू राख्न दिनुभयो यो अहिले विकराल अवस्थामा र यो सेना प्रमुखलाई र युथलाई पनि यो सन्देश दिन पाइयो। यही सन्देश चाहिँ संसारभरि छरियोस्। जय पशुपतिनाथ, जय नेपाल।